नमस्ते सबैजनालाई, होप सबैजना सन्चै हुनुहुन्छ होला गाइस। म नि सन्चै आरामै छु है। एक बिहानै फेरि राइडको लागि निस्केको छु। अहिले थाहा पाइहाल्नुहुन्छ कहाँ जाँदैछु भनेर है। देख्न सक्नुहुन्छ पुरै अँध्यारो छ। अहिले चाहिँ कति लगभग 5 बज्यो, 5 त्यस्तै 5:10 कति भएको छ, पुरै अँध्यारो भएको छ है। अनि तपाईँहरूले देखिरहनु होला फ्रेममा अहिले अर्कै बाइक देख्नुभएको छ। यो चाहिँ मेरो साथीको बाइक हो। मेरो बाइक चाहिँ अहिले स्याङ्जा छ, स्याङ्जाबाट चाहिँ मैले लिएर जान्छु है। आज हाम्रो राइड भनेको स्याङ्जातिरकै हुन्छ। सो अनि आजको हाम्रो राइड चाहिँ ग्रुप राइड हुन्छ है केटा हो। म चाहिँ अहिले यहाँ बिरौटोनिर आइपुगेँ, केटाहरूलाई कल गर्छु अनि केटाहरूसँग जानुपर्छ। हामी यहाँ बिरौटाबाट हिँड्यो, साथी पनि आइपुग्यो है, पछाडि छन् हो सञ्जय ठकुरी ब्लग्स है। पहिला राइड गएको थाहा छैन भने केटाहरूलाई है पहिलाको भिडियोहरू हेर्नु होला, म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु उसको नि। कस्तो हिलो भएछ क्या। सो त्यही हो, अब उज्यालो भएपछि एकचोटि भेटौँ ल, अँध्यारो नै छ है। उज्यालो भए पछाडि भेटौँला है त। सो अहिले चाहिँ हामी कुविन्डे आइसक्यो है, स्याङ्जा प्रवेश गरिसक्यो। अनि हाम्रो केटाहरू चाहिँ 1 2 3 तिनजना चाहिँ गाउँबाट भयो। गर्दाखेरि कति 1 2 3 4 चारवटा बाइक अनि स्कुटर पछाडिबाट आउँदैछ सिजन ब्लग्स है। सिजन ब्लग्स पनि अहिले हामी स्याङ्जामै भेट्छौँ उसलाई नि, पछाडि आउँदैछ, ऊ चाहिँ अलिक ढिलो भएर। त्यही हो, आज चाहिँ हामी सनराइजको लागि जाँदैछौँ है, हुनीकोट जाँदैछौँ। अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ कोट है, हुडीकोट होइन, फेरि कन्फ्युज नहुनु होला। यो चाहिँ स्याङ्जाको हुनीकोट हो। पहिला गएको चाहिँ कास्कीको हुडीकोट थियो भने यो चाहिँ अहिले स्याङ्जाको हुनीकोट हो। त्यही हो, बबाल हान्नुपर्छ आज। टक्क बाह्रमा ड्रोन सोन ल्याएको छ केटाहरूले है, ड्रोन सोन उडाउनुपर्छ। त्यही हो, भिडियोमा चाहिँ केही मिठो सुगन्ध दिन्छ ड्रोनले होइन, ड्रोन फुटेजले हल्का राम्रो देखाउँछ नि त। केटाहरू लाइन तरिका छ। सो अहिले चाहिँ हामी यहाँ खर्केटारी आइपुग्यो है। अनि उज्यालो पनि भइसक्यो, देख्न सक्नुहुन्छ। मेरो चाहिँ यहाँ गोप्रो अलिकति अन नभएर फेरि यहाँ ब्याट्री निकालेर हालेको थिएँ। अनि केटाहरू चाहिँ अगाडि गइसक्यो। अब केटाहरूलाई भेटाउनु पऱ्यो है, केटाहरू रन्केर अगाडि गइसक्यो। अब स्कुटर कतिखेर आउने थाहा छैन। कस्तो चारैतिर कुहिरै कुहिरो लाग्यो यार, छ्या बाटै देखेन अब राम्रोसँग। केटाहरू पनि अगाडि गइसक्यो झन्, एकैछिन ढिलो भएको। आम्मा केटाहरूले गुछोरेर छोडिदियो यार। सो अहिले चाहिँ मैले केटाहरूलाई भेटाइसकेँ, एकैछिन ढिलो भएको मामबुली केटाहरूले वाइल कुदाइदियो के। कति कुदाएको केटा हो, कति कुदाएको? अहिले त जस उज्यालो भइसक्यो। अनि जाडो पनि पहिलाको भन्दा अलिक कम भइसकेछ कि आजकल, त्यति भएको छैन है। अलि अस्ति भन्नाले 1-2 हप्ता अगाडि हात खुट्टा नि यस्तो ठिडाउँथ्यो, अहिले चाहिँ त्यो त्यति ठिडा छैन के। लाइक हुन्छ नि त, चलाउन सक्ने सिङ्गल ग्लोभ्सले पनि चलाउन सक्ने अवस्था छ कि अहिले चाहिँ है। हल्का फुल्का जाडो त भएको छ, तर त्यस्तो साह्रो वाइल्ड नै चाहिँ भएन। अब चाहिँ हामी लगभग स्याङ्जा त्यही 5-10 मिनटमा त पुग्छ होला मेबी। सो अहिले चाहिँ हामी यहाँ स्याङ्जा आइपुग्यो है, ठ्याक्कै स्याङ्जाको तल्लो बजारमा आइपुग्यो। सब केटाहरू फायरमा छन् है, बिहान बिहानै केटाहरू रन्के छन्। अगाडि सञ्जय ब्रो आरसीमा त्यस्तै, पछाडि केटाहरू त्यस्तै छ। यस रोड खाली छ नि त, त्यसैले कुदाएको। जाउँ जाउँ नभुलौँ आऊ। मिठो साउन्ड फाल्यो तर आरसीको यार। अङ्कल यताबाट हुनीकोट जान्छ, उतो बाटो हो? ए हस्, thank you है। हिँड हिँड केटा आइज, माथि माथि अँ, माथि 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 अँ, जा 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 माथि जा माथि। बाटो चाहिँ हल्का सानो सानो रहेछ, ठिकै छ।
फेरि यस्तो बुढी आमाहरूको अगाडि फेरि धेरै भ्याङ भुङ गर्नुहुन्न नि त, गाली गर्छन् बुढीमाहरूले फेरि। छड है केटा, छड छड छड। ओ म्याम फुली मेरो फेरि सर्भिसिङ गरेको छैन बाइक, त्यही भएर अहिले अलि स्मुथली तान्ने छैन कि बाइकले। आरसीमा यस्तो मजाले उकालिदियो यार ब्रोले यार, सिल पारामा। त्यही भएर केटा हो, बाइक भनेको डजन्ट म्याटर के, जे हुन्छ आफ्नो स्किलमा डिपेन्ड हुन्छ कि, राइडरहरूको स्किलमा डिपेन्ड हुन्छ कि। ए फलानाले भन्छ यस्तो बाइक उस्तो बाइक भन्छ नि त, आरसी पनि मिठो अफरोड हानिदिन्छ कि हाम्रो सञ्जय प्रोले। अब स्किलमा म्याटर हुन्छ क्या सबैको है। हुन त अब डटहरू बाइकहरू भयो भने अफरोडमा जे होस् हल्का एडभान्टेज त हुन्छ त्यसको होइन, फाइदा चाहिँ हुन्छ। तर पनि स्किल भयो भने यस्तो नेकेड बाइकहरू पनि ढुक्क लान सकिन्छ क्या हामीले, ढुक्क पारामा सकिन्छ, केही प्रब्लम हुन्न। तर स्किल हुनु पऱ्यो है, राइडिङ स्किल भयो भने ढुक्क हो क्या। ए बट्टार बट्टार केटा बट्टार बट्टार। ऊ त्यो ठ्याक्कै देखिएको हुनेकोटै, ऊ त्यो माथि देखेको हो, देखेको देखेको छैन, I don't know. गोप्रोले भ्याएको छैन होला सायद, केटाहरू तल्लै छोड्यो कि फेरि, एकछिन रोक्नु पर्ला जस्तो छ। अह आएन कि, अह सबै नयाँ नयाँ हो। ल यासिक बस। सो केटाहरू पनि आयो, फेरि हामी आफ्नो डेस्टिनेसनतर्फ लाग्दैछौँ। अब यहाँबाट लगभग धेरै छैन, अब पुग्यो होला नि 5-10 मिनटमा त माथि ढुक्क पाराले होइन। बाटो फेरि वाइल्डै अप्ठ्यारो रहेछ के यहाँनिर, छेउबाट हाल्नु पऱ्यो। के हुन्छ बे, हर्लङ हर्लङ हल्लिन्छ त। हिँड हिँड केटा, हिँड हिँड हिँड, किन बस्या? लास्ट च्यालेन्जिङ बाटो छ केटा। के भयो? जा त जा, ढुङ्गा मिलाइदे। ओए मिठो चिप्लियो, मेरो नि सुन्छ होला झर त, यता आएर हालिदिनु पऱ्यो। वाइल्ड चिप्लियो त के हो? जस बाटो चाहिँ च्यालेन्जिङ रहेछ, I like it. बाटो हल्का एक्सट्रिम पनि हुनुपर्छ, न त राइडको के मजा भयो त होइन केटा? गेगेटा रहेछ है यो, के भन्छ अरे यो, केलाई के ढुङ्गा भन्छ अरे, दर्शन ढुङ्गा। यी दर्शन ढुङ्गाहरू अनि यो टुक्रा टुक्राहरू भएपछि त अनि निस्किहाल्छ नि। अब त लगभग हामी आइपुग्यो भन्दा नि हुन्छ। भ्यू पोइन्ट जाने बाटो यता देखाएको छ त, हेर त है, उयो यहाँ रहेछ क्या। सही हो, अब एकछिन माथि भ्यू टावरमा जानुपर्छ अनि टक्क मिलाएर ड्रोन सट हान्नुपर्छ। अब सनराइज भयो गाइज, सनराइज। यहाँ चाहिँ इन्ट्री गर्नुपर्छ है। पर पर्सन कति भन्ने अरे, 20 रुपियाँ है, पर पर्सन 20 रुपियाँ लाग्छ अरे। कस्तो भयो केटा, मजा भयो? सो फाइनली गाइज अहिले हामी चाहिँ यहाँ हुनीकोट आइपुग्यो। हाम्रो केटाहरू यहाँ छ है, 1 2 3 4 5 6 6 7जना 8जना छ क्या है, 2 4 6 7जना रहेछ। ल 7जना छ, अझै एक दुईजना चाहिँ तलबाट आउँदैछ।
तलको भ्यू देख्न सक्नुहुन्छ है। आम्मा, मानुङकोट जानै पर्दैन कि केटा हो। स्याङ्जाबाट पनि यस्तो बबाल भ्यू देख्छ है। ठ्याक्क यहाँबाट सनराइज भयो, त्यहाँ चाहिँ बादलले ठ्याक्क छेक्यो। गाउँ चाहिँ यता छ है, देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ मान्छेहरू वाइल्ड नै छ है। अनि बबाल आउनु रहेछ मान्छेहरू टावरमा तल, यहाँ माथि। यस्तो बबाल देख्छ यार। ल धन्यवाद है दाइ, thank you.
ल ल।
हुन्छ दाइ। सो अब चाहिँ हामी हुनीकोट छोड्दैछौँ। एकछिन रमाइलो भयो, बसियो, चिल भयो। सो अहिले चाहिँ हामी यहाँबाट हिँड्यो, 10 बजे होला है, कति बजे? 10:30 भयो, 10:34 भइसक्यो। अनि खास त 10 बजे फर्किने प्लान थियो, अब यताउता गर्दा यहीँ 10 बज्यो। ठिकै छ, केही छैन, अब चिल पारामा बिस्तारै बिस्तारै जाने हो। त्यो ठाउँ चाहिँ बब्बाल छ है। अनि यहाँ चाहिँ होमस्टे चाहिँ सञ्चालन भएको चाहिँ धेरै पहिलाबाट रहेछ है, 10-15 वर्ष भयो भन्नुभएको थियो। अनि त्यही हो, होमस्टेमा अब लाइक अब त्यो पर्यटकीय क्षेत्र भएको चाहिँ त्यही 2-3 वर्ष भयो यता मान्छेहरू आउने बस्ने गरेको चाहिँ भन्नुभएको थियो। अझै धेरै डेभलप हुँदैछ यहाँ, माथि माथिहरू प्याराग्लाइडिङको लागि पनि ओके भइसक्यो रहेछ है, प्याराग्लाइडिङ पनि हुन्छ। अनि अब जिप लाइन पनि छिटै हुँदैछ, त्यसको नि अब छिटै हुन्छ। त्यही हो। खोइ अर्को कता गयो? चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो छ यता माथितिर चाहिँ। हिजो अस्ति चाहिँ बाटो बन्द थियो अरे, त्यो मासला मैले ट्र्याक चेन्ज गरेर क्या। सो बाटो बन्द, अघि आउने बेलामा त खुल्लै थियो कि, अहिले फेरि यस्तो भएछ बाटो यार, अझै 1 घन्टा कुर्नुपर्छ अरे, गाह्रो भयो त।
उताबाट त राम्रो खालको बाटो त तर।
होइन केटा, कहाँ हो स्याङ्जा यहाँ हो, अनि हामी किन जाने नि काउले फोकरमा, यहीँ तल त हो स्याङ्जा, 5 मिनट पनि लाउँदैन धर्न। अब 1 घन्टा सबै यत्तिकै बस्ने अब।
गयो यो उमेर नि धाकले ढाकेर राखेको। आफैमा आइलाग्यो कि खै के जवानी भरको ढाँटेको।
ओए ओए ओए, उता जाऊ कान्छा, उता जाऊ, उता जाऊ। हेत्तेरिका, 12 बज्न लाग्यो नि यार। अहिले चाहिँ हामी यहाँ बाटखोला आइसक्यो है, एज you can C, ठ्याक्क बाटखोलाको प्रहरी बिटनिर आइपुग्यो। एउटा साथी अगाडि गइसक्यो, अनि सिजन भ्लग्स उता गयो के अरे रामखोलातिर, अनि हामी चारजना यता फर्किँदैछौँ, पछाडि एउटा साथी आउँदैछ। फेरि अब भालुपारमा गएर एकछिन भुलिन्छ होला, त्यहाँ मिल्यो भने ड्रोन सट हानिन्छ। अनि त्यही हो, भ्लग त्यतिमै सकिन्छ। अब सिधै भालुपारतिर गएपछि गोप्रो अन गर्छु होला सायद है। भालुपार आइपुग्यो हामी, एकछिन यहाँ रेस्ट गर्छौँ। सो अहिले चाहिँ हामी यहाँ भालुपारबाट निस्क्यौँ है।
भालपार पनि ड्रोन सट हानेको थियो, कस्तो लाग्यो प्लिज कमेन्ट डाउन बिलो। त्यति राम्रो त भएन होला, तर पनि हेरिदिनु होला। त्यो पारी गाउँको ड्रोन सट हानेको। लगभग आधा घन्टा एक घन्टा बस्यो होला हामी यहाँ, एक घन्टा जति टाइम स्पेन्ड गऱ्यो। अनि अहिले चाहिँ हामी फर्किँदैछौँ, पानी नि पर्न लागिसक्यो, अँध्यारो भइसकेको छ सबै। त्यही भएर अब हामी छिट्टो जानुपर्छ घर। साथी पनि पोखरा जान छ, भेटाउँछ होला सायद साथीलाई त पानीले। त्यही हो, अब आजको भिडियो यति नै। So if you like this video please don't forget to like, comment, share and do subscribe है। अनि बेल आइकन पनि थिच्न नभुल्नु होला। यति भन्दै आजको लागि बिदा माग्न चाहन्छु। Bye bye guys, see you next vlog, bye bye.